हेलो नमस्ते, म विक्रम घले। आज चाहिँ 3-4 दिन जति चाहिँ भयो है, यो कागलाई चाहिँ यहाँ गुँड बनाएर छ होइन। त्यो गुँडमा चाहिँ हामी गुलेली ल्याएर ढुङ्गा हानिरहेको छौँ होइन। छ कि कागको गुँड चाहिँ यहाँ फेरि यो चाहिँ कागको गुँड छ। अनि हामी चाहिँ ढुङ्गा हानी अनि त्यो गर्ने गरिरहेछौँ। अब यसलाई चाहिँ अहिले लखटेन भने भोलि बच्चा भएपछि हामीलाई चाहिँ दुःख दिन्छ, ठुङ्छ क्या। हामी यहाँ काम गरिरहेछौँ अनि यसले ठुङ्गेर चाहिँ हामीले बसी खान दिँदैन। त्यो भएर चाहिँ यसको अन्डा चाहिँ पुरा बोइल गर्नुपरेछ। अब कहिले चिसो पानीले जुट्या छ, कहिले घामले ताता छ, करिबन चाहिँ त्यसको अन्डा चाहिँ खराब भइसक्यो होला होइन। यही छ। अब हेरौँ, अझै नै दिनैभरि लखट्ने हो। अनि अझ भर्याङको ढलान गर्ने भने चाहिँ सानो एउटा चाहिँ पूजा कोठा निकाल्ने भन्ने छ। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानलमा लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। यसलाई चाहिँ यहाँ आउनै दिएको छैन कि। फेरि यहाँनिर छ गुँड चाहिँ, अब फुल जुम गर्दाखेरि चाहिँ देखिँदैन। यी यहाँनिर छ गुँड। काग चाहिँ आउने जाने आउने जाने गरिरहन्छ। ल चाहिँ कहाँ बस्नु दिन्छु मैले। राति चाहिँ त्यसको हो, दिउँसो चाहिँ हाम्रो हो।
यति छ है गाह्रो लाउनु पनि। यो सबै खट लेभल भइसक्यो, उताको भित्ताको चाहिँ टुङ्गिसक्यो। हिजो यो भर्याङ ढलान गऱ्यो दुईजनाले। यो भर्याङ ढलान भन्नाले मन्दिर पूजा गर्ने ठाउँ हो यो। अब यहाँ अलिकति भोलि सट्ट पूजा गर्नलाई मात्रै यहाँ गाह्रो लगाएर यसो मिलाउँछ। अनि त्यो कागको चाहिँ बिजोग बनाइदियो है। सरले तलबाट गुलीले हानेर गोड त जुरुजुरु उठाएको थियो। जे होस् आजबाट चाहिँ काग चाहिँ हिजोबाट चाहिँ देखा परेन, कता गयो। अब यो भर्याङको गाह्रो लगाउन लागेको छु है यहाँनिर चाहिँ। अनि यो दुई साल जति गाह्रो लगाएर त्यसपछि फेरि माथिको त्यो के के राख्नुपर्ने हुन्छ त्यो पनि गर्न लागिरहेको छौँ। यही छ।